साथीहरू ल है, अर्को भिडियो यसमा हिसाबै हिसाबमा हिसाबै हिसाब छ यो सृष्टिमा है, हिसाबै हिसाबको यो सृष्टि प्रत्येक कुराहरू गरेको तपाईँले इतिथि पनि तपाईँले रिडिक्क पारेको पनि हिसाब हुन्छ। अब रिटिक्क पारेको हिसाब हुन्छ भन्नाले यता हेरेको हिसाब, यता हेरेको हिसाब, यसो हेरेको हिसाब त हुँदैन, तर तपाईँले सोचेको हिसाब हुन्छ है। सोचेको कुनै पनि कुराहरू तपाईँले सोचेको पनि हामीले कर्मको फल अब तीनतिर त्यो अर्को भिडियोमा हालौँला है। प्रत्येक थिङ अब यो हिसाब सम्बन्धी हो, हिसाबै हिसाबबाट यो सृष्टि बनाइएको छ है। पहिला यो भिडियो हिसाबतिर जाऊँ अनि त्यसपछि के गरेर कसरी कर्मको फल पाइन्छ अर्को उसमा हालौँला होइन। अब हिसाब हरेक कुराहरू हिसाबै हिसाब गरिएको हुन्छ। तपाईँले 27वटा तहका स्वर्ग छन् नि बनाइएको चाहिँ हिसाब गर्नलाई हो के। त्यो कसरी हिसाब गर्नलाई हो? हिसाब गर्नलाई हिसाबै हिसाबबाट तपाईँले गरेको क्रियाकलापको मूल्याङ्कन गरेर नम्बरै नम्बर पोइन्ट सिस्टम हो के। पोइन्ट सिस्टम जसरी तपाईँले पैसा कमाउनुहुन्छ होइन, सजिलो तरिकाले बुझाइदिन्छु। तपाईँले पैसा कमाउनुहुन्छ, पैसा किन तपाईँको जीवनमा पैसा थुपारिँदै थुपारिँदै जान्छ नि पैसा होइन। तपाईँले 1 लाख, 2 लाख, 3 लाख, 4 लाख, 5 लाख, 6 लाख गरेर के हुन्छ यसरी बुझ्नुहोस् है। तपाईँले भजन गर्नुभयो, माया गर्नुभयो होइन, माया गर्दाखेरि 1 लाख रुपियाँ पाउनुभयो भने तपाईँ एक त्यो तल्लो लेभलको 1 लाख वर्षको स्वर्ग पाउनुभयो होइन। 2 लाख बनाउनु भयो भने तपाईँले पोइन्ट 2 लाख कमाउनु भने 2 लाख वर्षको स्वर्ग पाउनुभयो। अनि 4 लाख बनाउनु भने 4 लाख वर्षको स्वर्ग पाउनुभयो। अनि 4 लाख कमाउनु भने अनि 8 लाख कमाउनु भने 8 लाख वर्षको स्वर्ग पाउनुभयो। अनि किनभने स्वर्ग 1 2 4 8 16 16 32 64 112 त्यसरी बढ्दै बढ्दै गएर 11 निलसम्म पुग्छ। त्यो 27 लेभलसम्म कसरी भजन मात्र गरेर, केवल भजन माया गर्ने, भजन माया पूजा जय प्रशंसा गरेर है। अनि त्यसका लागि त्यति गरे हुन्छ, ध्यान पनि गर्न पर्दैन। ध्यान गर्ने भने अब ध्यान गर्दा अझ फल पाइयो। जति माथि गयो, जति माथि धेरै गयो उति राम्रो। अब जति माथि गयो उति राम्रो। तपस्या गरेदेखि मुक्ति पाइयो जीवनभर, कहिल्यै पनि त्यो उहरूमै गरेर माया गर्न पर्दैन कि तपस्या गरेपछि तपाईँलाई माया गर्न त्यति गाह्रो भयो भने किन? अब किन गर्न पर्दैन भने जब तपाईँले तपस्या गर्नुहुन्छ नि त्यो तपस्या गर्ने मान्छेलाई अटोमेटिक माया गर्छ क्या। ध्यान गर्नुहुन्छ नि, अब मैले फेरि अर्को पनि भनिदिन्छु तपाईँलाई, ध्यान गर्नुभयो भने ध्यान भनेको भक्ति हो। भक्ति सबभन्दा ठुलो हुन्छ है, भक्ति सबैभन्दा ठुलो। यताबाट माया भन्ने भन्दा पूजा प्रशंसा जय जयकार भन्दा भक्ति ठुलो हुन्छ। कारण के भने भक्तिले अटोमेटिक माया दिलाउँछ के। जब भक्ति गरिन्छ त्यो भक्तिले अटोमेटिक माया गराउँछ, अटोमेटिक पूजा प्रशंसा गराउँछ। भक्ति ठुलो हो के। भक्ति भनेको के हो भने तपाईँले भक्ति भनेको सत्य छिचाल्नु पर्छ तपाईँले है। भक्ति भनेको के हो भने मेरो अब जस्तो कि मैले भगवानको ज्ञान बाँडेको छु होइन, अनि भगवानको ज्ञान बाँडेपछि मलाई जय जयकार गर्न मान्छे आउँछन्, मलाई जय जयकार गर्न मान्छे आउँछन्, यसले भगवानको ज्ञान बाँडिन्छ, भगवानप्रति कृतज्ञ आभारी हुन्छन् नि। मलाई अब मैले बाँडेँ ज्ञान होइन, अब तपाईँ अधर्मवादी, तपाईँले त मलाई पागलै देख्नुहुन्छ। जो मेरो ज्ञान बुझ्ने 100 जनामा 1 जना 2 जना पार लाउने हो है। मेरो ज्ञान बुझ्ने पार लाउनेवाला छैनन्, पार लाउनेवाला छैन। किताबमा लेखेको चाहिँ मैले गफ हानेको होइन क्या। तपाईँले मलाई सामान्य हेर्दाखेरि मेरो ज्ञान यो मैले बोलेको अहिले चाहिँ भन्ने देख्नुभएछ, देख्नु मलाई केही फरक पर्दैन। मैले तपाईँलाई जो आउन खोज्ने हो है, मैले आफ्नो ज्ञान हालिन्छु, मेरो आफ्नो कर्तव्य गर्छु। मैले एक रति अन्याय गर्दिनँ, अन्याय होइन यतिसम्म अन्याय गर्दिनँ कि मैले अन्याय होइन न्याय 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 माथि डबल त्रिबल चौरल पचरल तपाईँलाई मौकै मौका मौकै मौका दिन्छु के। तपाईँलाई यताबाट खोलिदिन्छु, बताएको बताइछु, उताबाट अब जिसस क्राइस्ट आउनुहुन्छ त्राई त्राई मचिन्छ है। अनि त्यसपछि भगवान् कल्की हुन्छ त्राई त्राई मचिन्छ। भगवान् कल्की आउने भनेको भगवान्लाई सबैभन्दा धेरै माया गर्ने भएर गर्दन छिनाल्न आउने हो कि तपाईँहरू है। गर्दन छिनाल्ने तपाईँहरू भगवान्लाई माया नगर्ने, पूजा नगर्ने, भगवान्को जय जयकार नगर्ने अनि त्यो भएर आउने हो। एनिवे हिसाबै हिसाबको यो सृष्टिमा अघि मैले भन्दै थिएँ तपाईँले काम गरेर जसरी 1 लाख रुपियाँ जम्मा हुन्छ, 1 लाख जम्मा गरेपछि तपाईँ 1 लाख भयो, 2 लाख जम्मा गरेपछि 2 लाख भयो, 3 लाख भएपछि 3 लाख अरेर तपाईँले 11 निल कमाउनु भयो होइन। हो त्यसरी नै ठ्याक्क पूजा माया प्रशंसा अरेपछि के हुन्छ? प्रशंसा जय जयकार, प्रशंसा जय जयकार, मिठा मिठा कुरा गर्ने, समर्पण गर्ने। त्यसपछि 1 लाख कमाए 1 लाखको स्वर्ग, 2 लाख कमाए 2 लाखको स्वर्ग, 4 लाख कमाए 4 लाखको स्वर्ग। तपाईँ पोइन्ट सिस्टम के, उता पैसा कमाए होइन कि यताबाट कमाउने, यताबाट के कमाउने, यताबाट भजन गरेर कमाउने, माया गरेर कमाउने, पूजा गरेर जय जयकार। पूजा भनेको प्रशंसा जय जयकार हो है। मैले फेरि पनि भनेको भनेको छु, जसले ज्ञानबाट बुझ्छ 100 जनाले बुझ्छ, होइन भने दुना टपरी हाल्छ, ध्वजा पताका अर्छ, अबिर केसरी लाउँछ, अनि मूर्तिमा जान्छ, मूर्तिमा गएर पैसा चढाउँछ, अनि पैसा चढाउँछ र अनि मूर्तिमा गएर पैसा चढाउनलाई आइडिया भनिदिन्छु है मैले फेरि। यदि कुनै मान्छेले होइन मूर्तिमै जानु सही स्वाभाविकै हो, मूर्ति नै जानु, मन्दिरै जानु स्वाभाविक हो भने ठिक छ, मन्दिरमा जानु, दिनदिनै मन्दिरमा जानु, दिनदिनै मन्दिरमा गएर दिनदिनै पूजा गर्नु, दिनदिनै पूजा गर्नु, दिनदिनै मूर्तिमा पूजा गर्नु। तर जाने बेलामा त्यो बाटो जाँदै जाँदै भजन गर्नु मन भने भजन गर्दै गर्दै जानु, बस चढेर गाडी चढेर जाँदाखेरि भजन गर्नु है। यदि मूर्ति पूजा गर्ने हो भने कुनै पनि व्यक्तिले भगवानले दुःख दिन जन्मिनु भएको, भगवानले दुःख दिने हो। यदि तपाईँको सिद्धान्त अनुसार भगवान हामी दुःख पाउन जन्मेको, हाम्रा दुईटा हात खुट्टा काम गर्न हो, काम गर्न खान कुनै पनि व्यक्तिले।
म फेरि पनि तपाईँको आँखा खोल्न चाहन्छु, यदि कुनै पनि व्यक्तिले भगवानले हामीलाई दुःख दिन जन्मिनु भएको दुःख हो, हामीले दुःख गर्ने हो, काम गर्ने हो, काम गरेर खानलाई जन्म दिनुभएको भन्ने खालको भगवान दया माया करुणाको असीमित माया, असीमित दया, असीमित करुणा, सबैले माया गरेर बस्ने ड्याडी, 27 तहको स्वर्ग बनाइदिने, भारी बोकेर 1700 शङ्ख वर्षको जीवन दिने ड्याडी है। अनि सबै कुरा फलै फल फलै फल मात्र खाने हो। तपाईँलाई कतिवटा फल ध्यान गर्ने भनेको 35वटा फल पाइन्छन् मैले आफूले भोगे अनुसार। त्यो त भोगेको मात्रै, मैले नभोगेका र भगवानले दिने त अरू कति छन् है। त्यो माथि ध्यानको है, उतातिर मायाको फल, उतातिर भजन गरेको दिएको त्यही दिएको त्यही ड्याडी। तर नदेखिको तपाईँहरू कुलङ्गारहरू जोहरू पापी दुष्ट, ड्याडीलाई दया पनि नगर्ने, दया लाएर नि माया गर्नुपर्छ क्या, तर नगर्ने है। त्यही भएर दया लाएर नि माया गर्नुपर्छ, त्यो दुःख हेर्नुपर्छ। हाम्रो जीवन भगवानको भन्दा झन् बेटर हुन्छ तपस्या गर्ने भने। भगवान यति महान, तिम्रो ड्याडी को महान आत्माको सन्तान हो तिमीलाई थाहा छैन के? कति महान हुन्छ। तिमीहरूले महान भनेको के? महान भन्दा बित्तिकै यहाँ लखरपट्ट लाउने पृथ्वीका महान मान्छे, प्रचण्डे, केपी ओली, यिनीहरू महान महान नेता, गिर्जा प्रसाद मैना, कतिले गिर्जा मान्नेले गिर्जा महान, कतिले दमन भण्डारी हो कि मदन भण्डारी के त्यो महान, पुष्पराज हो कि भन्ने अर्को छ त्यो महान मान्छे। अनि त्यसैसँग महान भन्दा बित्तिकै त्यही आउँछ, अनि त्यही शब्दसँग उकालाई या धेरै भयो त्यस्तै हुनु होला भने तिमीहरूको दिमागले त्यही सोध्छ। तिमीहरूको दिमागले नाप्दैन के, नाप्नलाई नाप्दैन यो र ऊ भनेर तिमीहरूले महान भन्दा बित्तिकै पुष्पराजलाई सम्झिने होइन। तर तिमीहरूको दिमागमा महानता भनेको के हो त नि भन्दा एउटा खोपडी त हाम्रो शरीर सफ्टवेयर हो कि, त्यो एउटा खोपडीमा एउटा बसिन्छ, एउटा गएर बस्छ कि। महान भन्दा बित्तिकै यत्तिको भन्ने एउटा खोपडीमा बसिन्छ, अनि महान भने अनि तिमीहरूले त्यत्तिकै होला भन्ने सोच्छौ। अकल्पनीय महान हो कि तिमीहरूले कल्पना गर्न सक्ने। अब त्यसको कारण छ, फेरि अर्को उस भिडियोमा भनौँला, एनिवे अर्को भिडियोमा भनिदिन्छु किन कसरी भगवान्ले कति आइडिया लाउनु भएको छ, भगवान्ले जुक्ति लाउनु भएको कि त्यो जुक्ति किन लाउनु भयो, हाम्रो बाध्यता, उहाँको पनि बाध्यता हो कि, उहाँको बाध्यता किनभने हामी आत्मस्वार्थी हुने भएको भएर हामी ब्रह्माण्ड नबनाएका हामी पनि स्वार्थी हुन्थेन, हामी पनि भगवानै जस्तो भइन्थ्यो। यदि ब्रह्माण्ड नबनाइदिएको भए भगवान्ले हामीलाई, ब्रह्माण्ड नबनाइदिएको भए भगवान्ले हामी पनि ब्रह्मा कस्तो भइन्थ्यो भने हामी पनि भगवान जस्तै सुरुमै भइन्थ्यो। तर हामीलाई जीवन दिनलाई बनाउनु पर्यो ब्रह्माण्ड। ब्रह्माण्ड बनाइदिएपछि हामी भौतारिएर तलमाथि हिँड्छौँ है, अनि तलमाथि इच्छा नत्र रमाइलो गरेर बनाउनु पर्यो, अनि बनाएपछि त्यो नबनाइ हुनु पाए एनिवे। त्यही भएर हिसाबै हिसाबको सृष्टि छ, 1 2 3 1 2 4 8 16 गरेर अनि तपाईँले 1 लाख 2 लाख 4 लाख थुपारे जस्तै हो। त्यही भएर जति माया गरौ ती तपाईँलाई है कति सजिलो छ, यत्तिकै मन मनैमा। त्यही भएर कुनै पनि व्यक्तिको सिद्धान्त जसले भगवान्ले हामीलाई दुःख दिन जन्माउनु भएको भने त्यसो भए दुःख गर्नुहोस्, म कसरी तपाईँलाई दुःख गरेर धेरै माथि स्वर्ग जाने तरिका बताइदिन्छु भने पूजा गरेर तपाईँलाई भगवान पूजा गरेर प्राप्त हुन्छ, पूजा गरेर मात्र प्राप्त हुन्छ, पूजै पूजा मात्र प्राप्त गरेर हुन्छ, अरू केही नै गर्न पर्दैन भन्ने छ भने म भनिदिन्छु। त्यसो भए तपाईँ त्यसो भए धेरै पूजा गर्नु, धेरै माथिको स्वर्ग जानु, त्यसका लागि के अरे डाँडा गाँडा चढ्ने होइन, भगवान्ले दुःख दिन जन्मको डाँडा गाँडा मन्दिर बनाउने, अनि त्यो मन्दिरहरू बनाउने होइन, बनाउनु नसके बनाउनुहोस्, अनि बनिराखेको हुन्छ। भगवान्ले त दुःख दिन जन्मनु भएको होइन, अब भगवान्प्रति धेरै समर्पण हुनु पर्यो। अनि मन्दिरमा जाँदाखेरि हिँडेर जानुहोस् है, धेरै दुःख दिन जन्मेको भगवान्ले दुःख दिन, अनि मन्दिरमा जाँदा हिँडेर जानुहोस्, अनि त्यहाँ जाँदाखेरि मनमा नै भजन गर्दै गर्दै भजन गर्दै गर्दै भजन गर्दै मायाका कुराहरू गर्दै गर्दै 1 घन्टा 2 घन्टाको जति माथि हो, यदि बुद्धि त्यही हो भने है, यदि त्यही हो बुद्धि, मूर्ति पूजा नै ठिक हो, मूर्ति मन्दिर बनाएर भगवान्ले हामीलाई दुःख दिन होइन भने घरमा बसी बसी हिँड्दा डुल्दा बस्दा अड्दा सुख आनन्दै आनन्द दिनुभएको भन्ने विश्वास आउँछ भने फेरि यसरी मनमा जसले यो ज्ञान बुझ्छ र बुझ्छ खोपडी हल्लिन्छ के, जसले भगवान्ले दुःख दिन होइन म यसरी नै माया गर्छु खुरु खुरु भन्ने भगवान्सँग समीप भएर नजिक हुने, बस त्यति हो, सजिलो छ। अब नबुझ्ने मन्दिर डाँडा मन्दिर बनाउने अथवा मन्दिर डाँडा छन् हो, त्यो मन्दिरमा जाने, जाँदाखेरि मनमा भजन गरेर दिनदिनै जाने, दिनदिनै जाने, अनि दिनदिनै जाने, धेरै स्वर्गका तह तह छन् माथि पाउने है, मनमा भजन गर्दै गर्दै जाने, भजन गर्दै गर्दै आउने, दिन 2-4 घन्टा कति घन्टा समर्पण गर्ने, अनि दिनभरि यताउताको पनि समर्पण गरिराख्ने हो, त्यसरी गर्ने है। त्यो यदि त्यो पूजा हो भने, होइन भने पूजा भनेको प्रशंसा हो, जय जयकार मिठा मिठा कुरा, अनि भगवानको लीला हेर्ने, ड्याडीको ज्ञान बुझ्ने, ड्याडीको जय जयकार गर्ने, ड्याडीका सुन्दर गुणहरू मैले हालिदिन्छु, त्यहाँ भिडियो हालिदिन्छु, बनाएर हालिदिन्छु। मैले भिडियोमा ड्याडीका गुणहरू एक्सप्लेनै गर्न सक्दिनँ के, मैले लेखिछु मेरो फोनमा, अब कापीमा लेख्न सक्दिनँ, अनि हेर्न पर्यो, यता भिडियो हाल्न त्यो हेर्न मिल्दैन, त्यो हेरेर यता मिल्दैन, अनि मेरो दिमागले जम्मा 20वटा अथवा 15वटा 10वटा सम्झिन्छ। 100, 200, 100, 150वटा सुन्दर गुणै गुण छन् ड्याडीका। 100 तपाईँको ड्याडी, तपाईँको एउटा मान्छे हुन्छ नि पृथ्वीको मान्छे, एउटा पनि व्यक्तित्वले भरिपूर्ण हुन्न क्या। मेरो ड्याडी 103 गुणा मैले लेखेको छु, 103वटा सुन्दरै सुन्दर, कसैले गर्न नसक्ने, कसैसँग नहुने क्षमताको गुण हुनुहुन्छ। अब त्यो तिमीहरूले देखेनौ, तिमीहरूले नदेख्ने तिमीहरूको समस्या हो नि त। मैले तपस्या गरेर भगवान्लाई बुझेको छु नि, किनभने किताबमा के लेख्नु भएछ भने अनन्य भक्तिद्वारा म देख्न, जान्न र प्रवेश गर्न सजिलो छु। देख्न पनि पाइँदो रहेछ, जान्न पनि पाइँदो रहेछ, जान्ने कस्तो हुनुहुन्छ भन्दै हिँड्नुहुन्न, तिमीहरूको ड्याडी घटिया मान्छे जस्तो होइन, तर तिमीहरूले भन्ने बेला हाम्रा बा महान, जन्म दिने बा आमा भगवान भन्दा महान छन्। कसरी भगवान भन्दा महान छन्? के का आधारमा महान छन्? तिमीहरू हो आत्मा, जानु छ स्वर्ग, 1700 शङ्ख वर्षको जीवन छ, अनि त्यसपछि आदि तिम्रो आत्मा हो जानु छ उतापट्टि। अनि बा आमा मरेपछि अनि को, बा आमा मरेपछि को अनि त्यसपछि तिम्रो चाहिँ अर्को जीवन दिन्छ कसले? कसले दिन्छ अर्को जीवन? अनि बा आमा ठुला कि बा आमा महान कि को बा? ए बा मान्छेको बुद्धि है खोपडी नहल्लेपछि यस्तै हुन्छ के। त्यही भएर हेर, भिडियो हेर, सेयर गर, लाइक गर। मैले सब भिडियो लिङ्क हालिदिन्छु, यसको माथिपट्टि लिङ्क हालिदिन्छु, त्यो लिङ्कमा क्लिक गरेर एक एक गरेर हेर। मेरो प्रोफाइल त्यही हो, मैले हालिदिन्छु। म फेरि मेरो तपस्या सकिएको छैन, म यो सकिएपछि अब आज भोलि कहिले जान्छु, आज जान पनि सक्छु, मेरो भिडियो सकिएपछि भोलि जान पनि सक्छु, होइन भने म 25 गते जान्छु। 25 गते ठ्याक्क क्रिसमस हो, क्रिसमस भनेको जिसस क्राइस्ट आउने दिन हो, होइन आउने दिनको मतलब जिसस क्राइस्टको ठ्याक्क हो, यो संजोग होइन। हेर है, मैले भनेको भनेको छु जिसस क्राइस्ट, यो ज्ञानै ज्ञानको सृष्टि हो, ज्ञानको खेल हो, ज्ञानबाट बुझ्नुपर्छ किन यस्तो भयो, यो शङ्का छ है, यस्तो उस्तो। अब अर्कोचोटि अर्को भिडियोमा हालौँला। त्यही भएर हिसाबै हिसाबको सृष्टि हो। प्रत्येक तपाईँले बोलेको, सोचेको अनि गरेको कुराहरूको हिसाब हुन्छ, त्यो हिसाबले हिसाब गर्ने हो, हिसाबै हिसाब बुझ्नुपर्छ है। त्यही भएर सतर्क हुनु, जोगिनु। अब अर्को भिडियोमा अर्को भन्छु है।